भोलि तराईमा होली, पहाडमा होली, माफ गर्नुहोला, भोलि पहाडमा होली, पर्सि तराईमा होली। तराईका 22वटा जिल्लाहरूमा पर्सि होली मनाउँदैछ। वास्तवमा यो होली पर्व भनेको उमङ्गको पर्व हो, उत्साहको पर्व हो। वैमनस्यता मनोमालिन्यलाई हटाउनको लागि रङ लगाउने पर्व हो। मैले थोरै यहाँ हुने सम्पूर्ण भक्तजनहरूलाई अनि धर्मदर्शनबाट हेरिराख्नुहुने सम्पूर्ण भक्तजनहरूलाई के भन्न चाहन्छु भने रङ लगाउनु पर्छ, तर आज हाम्रो नेपालमा साह्रै धेरै विडम्बना छ। होलीको नाममा मदिरा खाएर, होलीको नाममा भाङ खाएर, गाँजा खाएर, रोडमा लडेर होली मनाउने परम्परा भनेको यो गलत परम्परा हो, यो भोगी हो, राक्षसहरूको यो हो। मानवले यस्तो गर्दैन, ना आस्तिकले गर्दैन, नास्तिकले गर्छ यो। यदि प्रहलादको चरित्र हामीले सुन्छौँ, होलिका जसले भगवानका भक्त प्रहलादको उमङ्ग खुसियाली र होलिका जो अर्काप्रति ईर्ष्या गर्ने, द्वेष गर्ने, डाहा गर्ने, उसँग चुन्द्री त थियो, उसँग च्यादर त थियो, तर उसले भगवानका भक्तहरूलाई दुःख दिन खोज्दा आफू जलेर गएको प्रसङ्ग हो यो। त्यसैले होलीको बहानामा कसैलाई लोला हान्ने, कसैलाई जबरजस्ती रङ दलिदिने यस्तो कार्य गर्दैछ भने सम्झिनुहोस् त दोष कहीँ हो, त्यो हिरण्यकश्यप हो, त्यो प्रहलाद होइन। त्यसैले साँच्चै होली मनाउने भनेको प्रहलादको भक्ति भावनाले हो। रङ लगाइदिनुहोस्, आफूभन्दा अग्रज व्यक्ति हुनुहुन्छ उहाँहरूलाई अथवा आफूभन्दा साना छन्, कसरी रङ लगाउने यो पनि तरिका छ। टीका लगाइदिने हो, रङको गालामा लगाइदिने अधिकार छैन। राधे राधे भनिदिनुहोस् एकचोटि सबै। पति र पत्नीले गालामा रङ लगाउनुहोस्, त्यो तपाईँहरूको धर्म हो। तर तपाईँहरूभन्दा साना भाइ बहिनी छन्, हामीभन्दा अग्रज छन्, उनीहरूलाई निधारमा टिको लगाएर रातो रङ, सेतो रङ, पहेँलो रङ, किन यो होली भनेको हिन्दूहरूको मात्रै होइन, साँच्चै भन्ने हो भने मुसलमानहरूमा पनि, क्रिस्चियनहरूमा पनि, अरू अरू जति पनि हामी ओमकार परिवारहरू छौँ, हामी सबैमा यो होलीको पर्वले एक आपसमा समेटेको छ। साँच्चै भन्नुपर्दा होली पर्वले जस्तो सबैलाई धर्मलाई समेट्ने कुनै पनि पर्व छैन। एकचोटि राधे राधे भनिदिनु सबैले। तर अब हाम्रो नेपालमा भोलिदेखि हेर्नुहोस्, के खाएर, भाङ खाएर, मदिरा खाएर, मासु खाएर, अरे घरमा आमा पर्खिरहेकी छिन्, घरमा श्रीमती कुरिरहेकी छिन्, घरमा दिदीबहिनी कुरिरहेका छन्, छोरो ठिकठाकैले आउँछ भनेर रोडमा गएर कोही तेर्सिरहेका हुन्छन्, पिच रोडमा गएर कोही लडिरहेका हुन्छन्, गाडीले ठक्कर दिएर घटना हुन्छ। यो सब कुराहरूले होली मनाउने परम्परा भनेको विकृति हो, हिरण्यकश्यपको परम्परा हो। म आजै यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, चाहे हामी पहाडमा बसौँ, चाहे हामी तराईमा बसौँ, रङ साहित्यको महत्त्व भागवतमा पनि छ। पुरी पकाएर खाने दिन हो होलीको दिन, खिर पकाएर खाने दिन हो, गहुँ भुटेर खाने दिन हो। किन बोले जाडो, यो चाहिँ जाडो यामलाई सकेर गर्मी याम सुरु हुने दिन हो त्यो दिन। यो कुराहरूलाई सभ्य तरिकाले मनाऊ। घरमा पहिले भगवानलाई रङ चढाउँ, पूजा कोठामा भगवानलाई थोरै रातो सेतो पहेँलो जुन जुन रङहरू छन् त्यो प्रभुलाई चढाउने, अनि त्यो प्रभुलाई चढाएर घरका परिवारहरूले ट्याक ट्याक टिका लगाउने, गालामा दलेर, घाँटीमा दलेर, जिउमा दलेर, पानी पुरै हिलो बनाएर, अनि त्यस्तो प्रकारले यस्तो तरिकाको हिलो भनेको यो अब चाँडै धरतीमा समाप्त हुने हिरण्यकश्यप प्रवृत्ति आदि हुने दिन हो। यो धेरै भइरहेको छ। हुन त म एउटाले भनेर के गर्नु र, राधे राधे भनेर सबैले। तर मलाई याद छ यहाँ जति हुनुभएको छ यो प्रसङ्ग सुनिसके पछाडि मासु मदिरा गाँजा भाङ धतुरो खाएर होइन, रङको टीका लगाएर, प्रेमको टीका लगाएर, खुसीको टीका लगाएर, उमङ्गको टीका लगाएर, हिजोको द्वेष, हिजोको ईर्ष्या, हिजोको त्यस पछाडि गएर एक प्रकारको घृणता, यो सबलाई त्याग्नको लागि टीका लगाउँ। मैले अघि भने पत्नीले पतिको चरणमा पनि होली लगाएर अथवा टीका लगाएर होइन, अनि यस्ता प्रकारले चाहिँ हामीले के गर्न सक्छौँ, होली पर्व मनाउन सक्छौँ। यसलाई विकृतिको रूपमा होइन, यसलाई भक्तिको रूपमा, एउटा चाहिँ आसुरी शक्तिको समाप्त भएको अनि भगवानका प्यारा भक्त प्रहलादजीको आज विजय प्राप्ति भएको दिन।
विष्णुका भक्तलाई, भगवानका भक्तलाई जसले उत्सवलाई शालीन ढङ्गले मनाउँछ उसैको विजय प्राप्त हुन्छ भनेर मनाउने हो होली। होली नमनाउने होइन, हामी पनि रङ लाउँछौँ, तर टीका लगाएर यदि हामीलाई धेरै माया गर्ने छन् भने गालामा रङ लगाउन पाइयो, धेरै माया गर्ने व्यक्ति छन् भने। तर अरूलाई अधिकार छैन। बाटो हिँड्ने मान्छेलाई अनि आफ्नो यात्रामा हिँडिरहेका मान्छेलाई जबरजस्ती चाहिँ पिचकारी छ्याप्ने, जताततै रङ दलिदिने, यो भनेको हिरण्यकश्यपको प्रवृत्ति हो, दानव प्रवृत्ति गुणहरू हुन्। यस्ता संस्कारहरू तपाईँ हाम्रा छोराछोरीमा नआउन्। यो संस्कारले गर्दा भोलि कतिमा काटाकाट हुन्छ, मारामारो हुन्छ। त यस्तो प्रवृत्तिले होइन। पर्वले हाम्रो सनातन धर्मलाई मजबुत बनाउँछ। जुन देशमा पर्व हुँदैन त्यो देशमा प्रेम हुँदैन। हाम्रो देशमा पर्व छ, त्यसैले प्रेम हुन्छ। पर्वले पर भन्दा मान्छेलाई नजिक बनाउँछ क्या। पर्व भनेको त्यो हो। पर्वले के गर्छ? जोड्छ। पर्वले के गर्छ? जोड्छ। जुन देशमा पर्व हुँदैन, चाडपर्व हुँदैन, त्यो घरमा, त्यो देशमा मान्छेहरू जोडिँदैन, आफ्नो मात्रै प्रवृत्ति हुन्छ, एक्लो हुन्छ। त्यसैले पर्वले हामीलाई सबैलाई समेटेको छ, यो भाव रहोस्। आउनुहोस्, फागुन महिना लागेको छ, फागुन पक्ष नै हो नि त, फाल्गुन शुक्ल पक्षको पूर्णिमा हो। त्यसैले होली खेल्ने हो हामी सबै एउटा भजनबाट, होली खेल्न आउन गोपी, फागुन महिना हातैमा रङ बोकी। आखिरी प्रसङ्ग आइगयो। हिजो भगवानको उत्सव हामीले मनायौँ, आज एउटा होलीको भजन गाउँ अनि त्यस पछाडि हामी यसरी नै आजका कथा चर्चाहरूलाई अगाडि बढाउँदैछौँ। भक्तवत्सल भगवानको।
जय हो।